कोशी प्रदेश सरकारले असोज 5 गते पाँचौं अधिवेशन अन्त्य गरेसँगै छैटौं अधिवेशन बोलाउने तयारी गरेको छैन। प्रदेशसभा विधेयकविहीन छ भने विषयगत समितिमा समेत छलफलका लागि विधेयक नभएकाले बैठक समेत बसेको छैन।
यो अधिवेशनको लागि अब विधेयकहरू सरकारबाट आउने क्रममा छन् भनेर हामीले अनौपचारिक जानकारी प्राप्त भएको छ, तर अब अहिलेसम्म आइ नसकेको अवस्था हो।
प्रदेशसभामा पेश गर्ने विधेयकहरूबारे नै अन्यल कायम हुँदा मधेस प्रदेश सरकारले हिउँदे अधिवेशन बोलाउने विषयमा छलफल गरेको छैन। पहिलो कार्यकालमा तत्कालीन मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको सरकारले 54वटा कानुन बनाए पनि दोस्रो कार्यकालमा दुईजना मुख्यमन्त्री फेरिँदा प्रदेश सरकारले अहिलेसम्म 10वटा कानुन मात्र बनाउन सफल भएको छ।
दसैँपछि नै अधिवेशन बोलाउने प्रयास भए तापनि दसैँ, तिहार, छठ पर्वको कारणहरू, फेरि जनकपुरमा बिहा पञ्चमीको कारणले गर्दा अलि अनुपयुक्त हुन्छ कि भन्ने लागेर चाहिँ यो अधिवेशनको समय सरिरहेको छ र अब मलाई लाग्छ 10-15 दिनभित्रमा यो अधिवेशन चालु हुन्छ हाम्रो।
बागमती प्रदेश सरकारले हालसम्म संशोधनसहित 86 विधेयक संसदमा पेश गरेको छ भने 2 फिर्ता भएसँगै 84 विधेयकले कानुनी रूप पाएको छ। असोज 17मा चौथो अधिवेशन अन्त्य गरेको बागमती सरकारले अर्को अधिवेशन बोलाउने सुरसार गरेको छैन। विधेयक संसदमा नभएकाले सरकारले समेत तत्काल अधिवेशन बोलाउन सक्ने सम्भावना देखिँदैन। गण्डकी प्रदेश सभामा अहिले 3 विधेयक छलफलमा छ। विषयगत समितिमा यी विधेयकहरू छलफल भइरहेको हो। असोज 7 गते अन्त्य भएको अधिवेशन सुरु गर्ने विषयमा सरकारको तयारी देखिँदैन। हालसम्म 71 विधेयकलाई पारित गरेको प्रदेशसभाले थप विधेयकको तयारी गरी यही महिनाको अन्तमा सुरु गर्ने सरकारको भनाइ छ। प्रदेश सरकारले यसै साता करारमा कर्मचारी राख्ने गरी ल्याएको अध्यादेश आफैले 2 वर्ष अघि जारी गरेको प्रदेश निजामती सेवा ऐन विपरीत भएको भन्दै विपक्षी दलहरूले आलोचनाको विषय बनाएका छन्।
अर्थ तथा विकास समितिमा अहिले दुईवटा विधेयकहरू उपलब्ध छन्। सार्वजनिक सडक निर्माण सम्बन्धी विधेयक छ एउटा, र अर्को चाहिँ तपाईँको यो साझेदारी उद्योग सम्बन्धको विधेयक छ। अहिले हामी सार्वजनिक सडक निर्माण सम्बन्धको विधेयकमा चाहिँ तपाईँको दफावार छलफलको क्रममा छौँ।
लुम्बिनी प्रदेश सरकारले भदौ 31 गते चौथो अधिवेशन अन्त्य गरेको थियो। प्रदेश सरकारले 3.5 महिनापछि यही 16 गते हिउँदे अधिवेशन सुरु गर्दैछ। विषयगत समितिमा विधेयक विचाराधीन नभएकाले समितिका बैठकहरू बसेको छैन।
सबै समितिहरूले सक्रियतापूर्वक आफ्नो काम गरिराख्नु भएको छ, विशेष गरी यो अधिवेशन नभएको मौकामा।
कर्णाली प्रदेश सरकारले असोज 15 गते बजेट अधिवेशन अन्त्य गरेको थियो। हिउँदे अधिवेशन बोलाउने सुरसार छैन। हाल 3 विधेयक विषयगत समितिमा छलफलको क्रममा छ भने 3वटा विधेयक प्रदेश सभामा दर्ता भएका छन्। आउने अधिवेशनका लागि थप विधेयक ल्याउने तयारीमा अलमल गरेको सरकारले हिउँदे अधिवेशन समेत बोलाउने तयारी गरेको छैन।
हिउँदे अधिवेशन एकदमै अब हामी छिट्टै बोलाउँदैछौँ। यसको लागि सरसल्लाह भइरहेको स्थिति छ र यो बोलाइसकेपछि अब हामी चाहिने केही विधेयकहरू प्रदेशसभामा नै छन् र केही विधेयकहरू समितिहरूमा छन्, तिनीहरूलाई पनि त्यहाँ प्रस्तुत गर्छौँ।
सुदूरपश्चिम प्रदेशसभामा बजेट अधिवेशन असोज 6 गते सकिएको थियो। प्रदेशसभा बिजिनेसविहीन अवस्थामा छ। सरकारले यही अन्तिम साता बैठक बोलाउने तयारी रहेको बताएको छ।
सत्तारूढ गठबन्धन दलहरूको बीचमा सदनमा बिजनेस दिने कुरामा चाहिँ छलफलहरू चलिरहेका चाहिँ छन् र केही ऐनहरू, संशोधन विधेयकहरू सदनको मुख्य सचिवालयमा चाहिँ दर्ता भइसकेको अवस्था चाहिँ छन्। त्यसले गर्दाखेरि सदन केही दिनपछि चाहिँ चल्ने सङ्केत चाहिँ अहिले देखा परेको चाहिँ छ।
प्रदेशसभामा सरकारले आवश्यक विधेयकहरू पठाउन नसक्दा प्रदेशसभा बैठक निष्प्रभावी जस्तै छ। विषयगत समितिहरू कामविहीन छन्। आउने हिउँदे अधिवेशनलाई समेत कामयायी बनाउन सरकारको खास तयारी नदेखिँदा अधिवेशन बोलाउने विषयमा समेत सरकारले रुचि नदेखाएको हो।